Ni thula ni son ni pakundangka walungle kotapsang lodusang oko henkhama ninama ammangkolen. Rawa pacha pacha ingta siya matale singkira oda उभौनी सेवा ओदा
यहाँहरूले पनि यो बर्खा मासको ट्याममा छरपोख गर्नुपर्ने, गोडमेल गर्नुपर्ने, आफ्नो घरको घाँस दाउरा गर्नुपर्ने सबै कामहरूलाई बिर्सेर यहाँ उपस्थित हुनुभएको छ र यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई यसको लागि मुरी मुरी स्वागत गर्न चाहन्छु। र हामी किराँतीहरू चाहिँ कसलाई कसको पूजा गर्ने भन्दाखेरि हामी पितृ र प्रकृतिको पूजक भनेर हामीलाई भनिँदो रहेछ। पितृ भनेको चाहिँ पहिले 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 मरेर बितेर गएका हाम्रो पिता पुर्खाहरूलाई पितृ भनिँदो रहेछ। अब हाम्रो अगाडि यो धरतीमा, यो पृथ्वीमा कहिलेकाहीँ यसरी झ्याम्म घाँस पलाएको हुन्छ, बोट बिरुवाहरू, रुखपातहरू, वनस्पतिहरू यसरी पलाइराखेको हुन्छ, कहिले फुल फुलिराखेको हुन्छ, कहिले फलिराखेको हुन्छ, कहिले चाहिँ के भन्ने उजाड भूमि, केही नउम्रेको, झार पनि नउम्रेको डाँडा पाखाहरू देखिन्छ र कहिले चाहिँ रुखको पातहरू पनि झरिराखेको हुन्छ, कहिले चाहिँ त्यसमा पालुवा लागिराखेको हुन्छ। र अर्को कुरा, कहिले जाडोको समय, कहिले गर्मीको समय, कहिले लामो दिन, कहिले छोटो दिन, कहिले जाडोको दिन, कहिले गर्मीको दिन, कहिले असिना पानी, कहिले हिउँ, कहिले बादल र कहिले घाम, यो सबै सबै गराउने के हो त भन्दाखेरि यो गराउने शक्ति नै प्रकृति रहेछ। मैले यसरी नै बुझेँ। त्यसले गर्दाखेरि यो शक्ति कस्तो छ भन्दाखेरि यसको कुनै शरीर पनि छैन र यो देखिँदा पनि देखिँदैन पनि, र यो शक्ति चाहिँ अत्यन्तै सर्वोच्च शक्ति छ र हामी त्यही शक्तिको पूजा गर्नुपर्ने रहेछ र हाम्रो पिता पुर्खाले त्यही शक्तिको पूजा गरेर आएको रहेछ भन्ने मलाई चाहिँ महसुस भइराखेको छ। र यो शक्तिको एउटा नियम हुँदो रहेछ। यो शक्तिको नियम अनुसार नै यो दिन रात लामो छोटो, दिन लामो, कहिले दिन लामो, कहिले दिन छोटो, कहिले यहाँ चाहिँ घाम पानी, कहिले हुरी बतास र कहिले असिना पानी, कहिले चट्याङ पर्ने, कहिले भूकम्प आउने, यो सारा कुरा यो प्रकृतिको नियम अन्तर्गत पर्ने रहेछ। र हामी जति पनि जन्मिन्छौँ अनि हुर्किन्छौँ, बढ्छौँ, मर्छौँ, यो पनि प्रकृतिको नियम अनुसार पर्ने रहेछ।
प्रकृतिको कानुन पनि यति खतरनाक हुँदो रहेछ। अब यो राज्य राज्यको कानुनहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, म तपाईँलाई यति रुपियाँ घुस दिन्छु, मेरो मुद्दा चाहिँ जिताइदेऊ न, म हार्ने मुद्दा मलाई जिताइदेऊ भन्यो भने हार्ने मुद्दा जित्न पनि सक्छ त्यो मान्छेले। तर प्रकृतिको नियम अनुसार म 60 वर्षको बुढो भएँ, मलाई 25 वर्षको बनाइदेऊ न, तिमीलाई म 10 लाख रुपियाँ घुस दिन्छु भन्दा यो प्रकृतिले मान्दैन।